द्वैतबाट अद्वैत अनि अद्वैतमा अवस्थित रही पुनः द्वैतारसस्वादनका यी तीन चरणहरूमा विभाजित भक्ति योगा नै पूर्ण योगपथ हो।
Krishna, Hare Hare,
म र मेरा प्रिय राधा कृष्ण भन्ने चित्तबोधको भाव नै द्वैत भाव हो।
Rama.
यहाँ दुई तत्त्व भयो, म र मेरा राधा कृष्ण। यो भावमा साधकले संसार दुई पृथक तत्त्वमा विभाजित देख्दछ, नियामक र नियम्यको भावमा रहेको। म अलग हुँ, त्यो अलग हो अनि उनी अलग हुन् भन्ने बोधमा साधकको मानसपटल स्थिर रहेको हुन्छ। यो भक्तियोगी साधकको प्रथमावस्था हो।
Hare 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 Krishna,
साधनाको पथमा भक्तियोगी साधक अब दोस्रो चरणमा प्रवेश गर्दछ। त्यो हो अद्वैतावस्थाको स्थिति, अर्थात् अब उसको अनुभूतिमा समस्त विश्वमण्डल मात्र एक तत्त्वमा व्याप्त रहन्छ, त्यो हो मात्र राधा कृष्ण। के चर के अचर, के भूत के अभूत, के पापी के धर्मात्मा, के सतोगुणी के रजोगुणी, के तमोगुणी, सबै समस्त विश्व ब्रह्माण्ड नै उसले अब राधा कृष्ण एक तत्त्वमा देख्दछ। यहाँसम्म कि आफैलाई पनि यही एक तत्त्वमा विलीन भएको उसले पाउँदछ। उसको पहिलाको अनुभूतिको म, त्यो र उनी सबै अब त्यही एक तत्त्व राधा कृष्णमय भएको उसले अनुभव गर्दछ। यो हो अद्वैतावस्थाको साधक। तर भक्ति मार्गीको लागि यो पनि भक्ति पथको अन्तिम पडाव भने होइन। यहाँ यो बुझ्नु पर्दछ कि ज्ञान मार्गीहरूको लागि अहम ब्रह्मास्मि तत्त्वम असिको भावको यो अद्वैतावस्थाको अन्तिम ब्रह्म विलीन सायुज्य मुक्ति अवस्था अन्तिम अवस्था हो। ब्रह्मानन्द प्राप्तोन्मुख ज्ञानीहरूका लागि अद्वैत अवस्थाको यो अवस्था नै परमावस्था हो। तर प्रेमानन्द प्राप्तोन्मुख भक्ति मार्गी साधकहरूका लागि भने अद्वैतावस्थाको यो अवस्था मध्यावस्था मात्र हो। राधा कृष्ण भक्तिपथमा लक्षित साधकको अद्वैतावस्था पछिको अब अर्को अवस्था प्रारम्भ हुन्छ, त्यो हो अद्वैतावस्थित द्वैतावस्था। यो अवस्थामा साधक समस्त विश्व ब्रह्माण्ड नै राधा कृष्णमय बोध गरी अद्वैत अवस्थामा त रहन्छ नै, अपितु आफूलाई अद्वैतभित्र दास्य, सख्य, वात्सल्य वा माधुर्य भावमा एकसाथ अवस्थित पनि गराउँदछ। यो अवस्थाका साधकहरूको चेतना स्तर यति उच्च भइसकेको हुन्छ कि उसका लागि मुक्ति भन्ने शब्दको अब अस्तित्व नै रहँदैन, प्रयोजन नै रहँदैन। ऊ स्वमुक्त भइसकेको हुन्छ।
प्रेमानन्दको महासागरमा डुबुल्की लगाउँदै। त्यसैले भगवान श्री कृष्ण भन्नुहुन्छ, सालोक्य साष्टिर सामीप्य सारूप्य एकत्तम अपिउता दीयमानं न गृह्यन्ति बिना मत्स्योनम जनाः। अर्थात् सालोक्य, साष्टिर, सामीप्य, सारूप्य वा सायुज्य मुक्ति मेरो सेवा नगर्ने शर्तमा मेरा भक्तहरूले दिए पनि ग्रहण गर्दैनन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत।